स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी रिडी पावर कम्पनी लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने प्राइस करेक्सन भएर चाहिँ 203 को लेभलसम्म आएको थियो भने प्राइस चाहिँ यो 203 को जोनभन्दा माथि नै सस्टेन भएको छ। र अप्पर साइडतिर हेर्छौँ भने प्राइसले चाहिँ यो ट्रेन्ड लाइनमा रेजिस्टेन्स फेस गरिरहेको थियो र 240 को जोनतिर आउँदै गर्दा प्राइसले चाहिँ यो ट्रेन्ड लाइनको अप्पर साइडतिर ब्रेकआउट गरेको छ र त्यसपछि रिटेस्ट गर्दै प्राइस बढेको छ। चार्टमा हेर्छौँ भने लगभग 3 दिन चाहिँ यो स्टकले चाहिँ सर्किटको लेभलमा कारोबार गरेको छ र यसले चाहिँ 300 को जोनमा रहेको रेजिस्टेन्सको जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरिसकेको छ। अब यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको कुरा गर्ने हो भने 330 को लेभलमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 345 को लेभलमा चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। अबको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा महत्त्वपूर्ण सिनेरियोहरूमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस 330 को लेभलमा पुग्दै गर्दा यो जोन नजिकै प्राइसले रेजिस्टेन्स फेस गर्नु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय अझै बढेर 345 को लेभलसम्म पुगेर त्यसपछि मात्रै यहाँबाट करेक्सन आउनु हो। त्यसैले यदि यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र प्रोफिट बुकिङको लागि सोचिराख्नु भएको छ भने भोलि पर्सिको दिनमा चाहिँ यी रेजिस्टेन्सको जोनहरूबाट चाहिँ प्राइसले रिजेक्सन खान्छ र बेरिस सेटअप बन्छ भने हामीले चाहिँ यो जोनहरूतिर चाहिँ प्रोफिट बुकिङ गर्नुपर्ने हुन सक्छ। यदि तपाईहरूले चाहिँ यसमा नयाँ बाइङ सोचिराख्नु भएको छ भने प्राइस चाहिँ अहिले एकदमै बढिसकेको छ र कुनै पनि बाइङ सेटअप नबनेकोले चाहिँ यो स्टकलाई अहिले बाइङ गर्न चाहिँ राम्रो देखिँदैन। हस्त स्टक एनालाइसिसको यो भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।